ओर्भिल राइट र विल्बर राइट दाजुभाइले सन् 1903 डिसेम्बर 17मा विश्वको पहिलो सफल हवाईजहाज उडाएर देखाएका थिए। उक्त जहाजको नाम the flyer रहेको थियो। सन् 1905 देखि सन् 1907सम्म राइट दाजुभाइहरूले आफ्नो उड्ने मेसिनलाई पहिलो व्यापारिक फिक्स्ड विङ एयरक्राफ्टको रूपमा विकास गरेका थिए। दर्शक तथा श्रोता महानुभावहरू, यसै जानकारीका साथ स्वागत गर्न चाहन्छु नेपाली कथामा। नेपाली कथामा आज दिनभरि नै बिहान 7 बजेदेखि अहिलेसम्म प्रत्येक घण्टा नयाँ नयाँ कथा लिएर आइरहेको थिएँ। आशा छ तपाईलाई मन पर्यो होला। यो कथा भने आजको लागि अन्तिम कथा रहनेछ। अहिलेलाई भने नेपाली पाठ्यक्रम कक्षा 9 को नेपाली किताबबाट निन्द्रा भन्ने शीर्षकको कथा लिएर आएको छु। कथा निन्द्रा। श्री 3 बडा महारानीका रूपमा दरबारमा भित्रिएको केही दिनमै बालकुमारी देवीले आफ्ना पति महाराज चन्द्र शमशेरमा गहिरो बेचैनी र छटपटाहटहरू देखिन्। चन्द्र शमशेर राति राम्ररी निदाउन सक्दैनथिए। उनी निन्द्रैमा बरबराउँथे, दारा किट्थे र एक्कासी बिउजने गर्थे। पतिको यस्तो व्यवहार देखेर बालकुमारीले एक दिन चन्द्र शमशेरसँग भनिन्, हजुर किन राम्ररी निदाई बक्सन्न? जान्नेलाई देखाउन पाए हुन्थ्यो। जवाफमा चन्द्र शमशेरले भने, मैले कलकत्ताका ठूला डाक्टरहरूसँग जचाइसकेको छु, मलाई कुनै रोग छैन, चिन्ता मान्नु पर्दैन। चन्द्र शमशेर प्राय रिसाइरहन्थे। उनी आफ्ना भाइ भतिजहरूसँग पनि झर्को फर्को गरेर बोल्थे। उनी राम्ररी खाना पनि खाँदैनथिए। उनको यस्तो बानी देखेर बालकुमारीले भनिन्, हजुर बिना सित्तीमा रिसाई बक्सन्छ, झर्को फर्को गरी बक्सन्छ। यत्रा यत्रा मुक्तियार जङ्गली लाट भइसकेका भाइहरूलाई गाली गरी बक्सन्छ, किन होला? मैले त केही बुझ्नै सकिनँ। बालकुमारीका कुरा सुनेर चन्द्र शमशेरले लामो सुस्केर हाल्दै भने, खै किन हो मलाई भाइ भतिजहरूदेखि देख्दै रिस उठ्छ। उनीहरू कसैप्रति मलाई पटक्कै विश्वास लाग्दैन। यिनीहरूको काम राम्रो छैन, सबैलाई रोल क्रममा माथि जानु छ। यस्तै हो भने भोलि के हुन्छ भन्न सकिँदैन। बिचरा त्यस्ता इमान्दार फत्ते बाबुलाई हजुरियाबाट हटाइबक्सियो। गहेन्द्र भतिजलाई यहाँ आउनै रोक लगाइबक्सिएको छ। दाइले मलाई गाली गरिरहनुहुन्छ। यस्तै हो भने एक दिन राजीनामा दिएर हिँड्छु भनेर भीम बाबु भन्नुहुन्छ अरे। यसरी आफ्नैलाई चिढाएर कसरी राजकाज गर्न सकिन्छ होला र? बालकुमारीले भनिन्। तिमी जाजरकोटे ठकुरीकी छोरी, नेपाल दरबारको सबै कुरा थाहा पाएकी छैनौ। जङ्गबहादुरले बाँधेको थितिमा यही कमजोरी छ। शासनमा रहनेले आफ्नै भाइ भतिजसँग डराउनुपर्छ। दाजुपछि भाइहरूमा र भाइहरूपछि भतिजहरूमा रोल कम जाने भएपछि आफ्नै भाइ भतिज त शत्रु हुँदा रहेछन्। रणुदीप जगतजङका शत्रु को भए? देवदाईका शत्रु को भए? तिमीलाई थाहा छैन र? त्यसैले मैले फत्तेलाई हजुरियाबाट निकालेको हो। तिमीले असल भनेको गहेन्द्र कम घमण्डी छ? एउटा मेसिन गन के बनाएको थियो, आफूलाई नेपालकै पहिलो वैज्ञानिक भन्ठान्छ। अस्ति त्यसले मलाई देखाउन होइन, तर्साउनका लागि पेस्तोल बोकेर आएको हो, चन्द्र शमशेरले भने। बालकुमारीले भनिन्, हजुरको नचाहिँदो शङ्का मात्र हो। मलाई हजुरका भाइ भतिजबाट त्यस्तो कुनै खतरा छ जस्तो लाग्दैन। अनावश्यक शङ्कालु बानीले गर्दा हजुरलाई खान नरुचेको हो, निन्द्रा नआएको हो। शङ्काले लङ्का जलाउँछ भन्छन्, धेरै शङ्काले गर्दा दुब्लाएर छिट्टो भइबक्सियो। हजुरलाई थाहा छ, कुरा काट्नेहरू हजुरलाई फिस्टे महाराज भनेर हँसी मजाक गर्छन् रे। वीर शमशेर र देव शमशेरका हजुरिया भएर काम गरेका फत्तेजङलाई चन्द्र शमशेरले पनि सुरुमा आफ्नो हजुरिया बनाएका थिए। पछि खै के ठानेर उनलाई हजुरियाबाट बर्खास्त गरे। यो बर्खास्तीसँगै पीर र चिन्तामा डुबेका फत्तेजङको एक दिन अचानक मृत्यु भयो। उता गहेन्द्र शमशेर पनि एक बेलुकी रक्सीको एक घुटको पिउन साथ बेहोस भएर मरे। यसरी देव शमशेरलाई पदच्युत गरी चन्द्र शमशेरलाई सत्तामा पुर्याउन सहयोग गर्ने फत्ते र गहेन्द्रको रहस्यमय मृत्यु भयो। उनीहरू दुवैको मृत्यु चन्द्र शमशेरकै कारण भएको हो भन्ने गाईगुई हल्ला चल्यो। यस्तो हल्ला बालकुमारीले पनि सुनिन्, तर आफ्नो श्रीमानसँग सोध्ने आँट भने गरिनन्। उता चन्द्र शमशेरको बेचैनी उस्तै थियो। एक दिन चन्द्र शमशेरले त्रिभुवन चन्द्र वा त्रिचन्द्र कलेजको उद्घाटन गरे। कलेज खोलेरै मैले आफ्ना खुट्टामा आफैले बन्चरो हाने। दिउँसो भाषणमा भनेको कुरा उनले बेलुका रानी बालकुमारीसँग पनि दोहोऱ्याए। महाराज पनि कस्तो कुरा गरिबक्सन्छ, कलेज खोलेर त झन राम्रो भयो नि, अब हाम्रा मान्छेले पढ्न पाउने भए, बालकुमारीले भनिन्। त्यही पढ्न पाउँछन् र कुरो बिग्रो नि। पढे लेखेका शिक्षितहरूले संसारमा के कस्ता शासन व्यवस्था छन् भन्ने थाहा पाउँछन्। अहिले संसारभरि हाम्रो जस्तो पारिवारिक र जहानिया शासनका विरुद्ध प्रजातान्त्रिक आन्दोलन चल्दैछ। यहाँका पढे लेखेका पनि त्यस्तो आन्दोलनतिर आकर्षित हुन सक्छन्। त्यस्तो भयो भने राणा वंशको शासन समाप्त हुन के बेर र?
चन्द्र शमशेरले लामो सुस्केर हालेर भने। यदि त्यस्तो हो भने किन कलेज खोल्नु पर्यो त? बालकुमारीले भनिन्। मैले खुसीले कलेज खोलेको हो त? हाम्रै खलक लौ न, हाम्रा छोराहरू बिग्रे पढ्न पाएनन् भन्छन्। उता अंग्रेज सरकारका जोसुकैलाई भेट्दा पनि एउटा कलेज त खोली बक्सिन पर्यो महाराज भन्छन्। कति दबाब सहनु, जे त पर्ला भनेर खोलेको नि, चन्द्र शमशेरले पलङमा पल्टिँदै भने। चन्द्र शमशेरले आफ्ना छोराहरूको रोल क्रमलाई पनि सुरक्षित पारे। उनले छिमेकी भारतमा रहेको अंग्रेज सरकारसँग राम्रो सम्बन्ध बनाए। पहिलो विश्वयुद्धमा लाखौं युवा नेपालीहरू पठाए बापत उनको निजी कोषमा लाखौं नगद जम्मा भयो। उनले अन्तर्राष्ट्रिय स्तरका विभूषण पनि पाए। उनले सिपाही र पिपालाई खटाएर सिंहदरबार बनाएर राज्यकोषबाट 2 करोड रुपैयाँ लिए। उनले करोडौं मूल्यका सुन चाँदी हिराहरू अनि करोडौं रुपैयाँ विदेशी बैंकमा जम्मा गरे। त्यति हुँदा पनि उनको बेचैन र छटपटी हटेन, बरु बढ्दै गयो। चन्द्र शमशेरको बेचैनी र छटपटाहट धेरै बढेको देखि एक बेलुका बालकुमारीले भनिन्, अब त अति भयो महाराज, एकपटक कलकत्ताबाट डाक्टरलाई झिकाएर देखाउने हो कि? डाक्टरले निको पार्ने रोग भए त कलकत्ताबाट होइन लन्डनबाटै झिकाउन सकिन्छ नि। लन्डनमै गएर उपचार गरे पनि हुन्छ, तर मेरो यो रोग कुनै डाक्टरले उपचार गर्न सक्दैन, चन्द्र शमशेरले लामो सुस्केर हाल्दै भने। महाराज, हजुर आफ्नो सत्ता असुरक्षित छ भनेर डराइबक्सेको हो। यो हजुरको भ्रम मात्र हो। हामी विरुद्ध कसले षड्यन्त्र गर्न सक्छ र? रोल क्रममा रहेका भीम र जुद्ध बाबुहरूले यस्तो गर्न सक्ने कुनै सम्भावना छैन, अनि किन चिन्ता लिइरहनु पर्यो? बालकुमारीले भनिन्। हो महारानी, अहिले कसैले पनि हाम्रा विरुद्ध केही गर्न सक्दैन भन्ने मलाई थाहा छ। अब मलाई जिउँदा भाइ भतिजाहरूसँग कुनै डर छैन। मरेका बडाबाउ, दाई भाइ र भतिजहरूसँग भने साह्रै डराउन थालेको छु। सपनामा मलाई रणदीप आएर गाली गर्छन्, जगतजङहरू आएर डर देखाउँछन्। त्यति मात्र होइन, गेहेन्द्र र फतेहरू औलो ठड्याउँछन्। कृष्णलाल मकैको खेती किताब देखाउँदै मलाई खिज्याउँछ। विश्वयुद्धमा मारिएका लाखौं मानिसहरू आएर हाम्रो ज्यान बेचेर कति कमाइस् भनेर मलाई सताउँछन्, चन्द्र शमशेरले भने। भित्री मनमा लुकेका कुरा सपनामा देखिन्छन् भन्छन्। हजुर तिनै मान्छेका बारेमा सोचिबक्सन्छ होला, अनि सपनामा आउँछन्। बिर्सनु क्या तिनलाई? बालकुमारीले भनिन्। बिर्सन त खोज्छु नि, तर कहाँ सक्छु र? शक्ति, सत्ता र सम्पत्ति नै सबै थोक भन्ने ठानियो र मान्यजन पनि भनिएन, आफन्त पनि भनिएन। अहिले सम्झँदा डर लाग्छ। मरेपछि यमदूतले घिसार्दै नरक लैजान्छन् होला जस्तो लाग्छ। दान दक्षिणा र पाठ पूजा त गरेका छौँ, तर त्यसले सबै कुराको प्रायश्चित गर्ला जस्तो लाग्दैन, चन्द्र शमशेरले भने। हजुर नराम्रा कुरा मात्रै सोचिबक्सन्छ, आफूले गरेका राम्रा काम पनि त छन्, तिनलाई सम्झेर ढुक्क भइबक्स्योस् न, बालकुमारीले भनिन्। खै खालि भाइ भतिजले षड्यन्त्र गर्लान् कि भन्ने त्रासमा रहियो। यत्रो श्री 3 महाराजा भएपछि अलिकति सम्पत्तिको जोहो गर्नुपर्छ भनेर त्यतातिर ध्यान गयो। पछिसम्म कीर्ति राख्ने कामतिर त ध्यानै गएनछ। धन्न सती प्रथा हटाउने एउटा राम्रो काम गरेछ र मात्र, नत्र इतिहासमा कलङ्कै कलङ्क बोक्नु पर्ने रहेछ, चन्द्र शमशेरले उदास भएर भने। सती प्रथा हटाउने जस्तै अरू राम्रा काम पनि गर्न सकिन्छ नि। हजुरले गर्न चाहेको काम कसैले रोक्न सक्ने होइन क्यारे? बालकुमारीले भनिन्। यो त ठिकै भन्यौ। यस सम्बन्धमा मेरा मनमा पनि कुरा खेल्न थालेका छन्। अमेरिकामा दास प्रथा हटाएकामा अब्राहम लिङ्कनको कत्रो इज्जत छ। भारतमा पनि यो प्रथा हटिसक्यो। संसारबाटै दास प्रथा हट्नुपर्छ भनेर अन्तर्राष्ट्रिय रूपमा स्लेभ कमिसन पनि बनेको छ भन्ने सुन्दैछु। अब हामीले यो प्रथा राखिराख्यौँ भने संसारभरि हाम्रो बेइज्जत हुन्छ। त्यसैले अब दास प्रथा त हटाउनै पर्छ, तर दास मालिकहरू रिसाउलान् कि भन्ने डर छ, चन्द्र शमशेरले भने। दास मालिकहरू किन रिसाउनु नि? 200-400 दिएर पुस्तौं पुस्तासम्म काम लगाउन पाएका छन्, अझै कति काम लगाइराख्नु पर्ने उनीहरूलाई, बालकुमारीले भनिन्। त्यसो नभन, दास मालिक भनेका सबै हाम्रा मान्छे हुन्, उनीहरूलाई पनि चिराउनु हुँदैन। राज्यकोषबाट क्षतिपूर्ति दिएर भए पनि यो प्रथा हटाउनु पर्छ क्यारे, चन्द्र शमशेरले भने। श्री 3 शमशेरले टुँडीखेलमा आयोजित समारोहमा नेपालबाट दास मुक्त भएको घोषणा गरे। पशुपतिनाथको ढुकुटीबाट 36,70,000 रुपैयाँ झिकेर मालिकलाई दास दासीको मूल्य चुक्ता गरियो। यसरी नेपालभरबाट 59,853 दास दासीहरू मुक्त भए। दास प्रथा उन्मूलनको घोषणापछि चन्द्र शमशेर आनन्दले निदाउन थाले। छ्याङ्ग उज्यालो हुँदासम्म पनि उनी मस्त निदाइरहेका हुन्थे। चन्द्र शमशेरसँग बालकुमारीको बिहे भएर आएको 2 दशक भयो। यसबीचमा पहिलो पटक चन्द्र शमशेर यसरी आनन्दले निदाएको देखेर बालकुमारी खुसी भइन्। यस्तो देखेर उनले मनमा नै भनिन्, सुख र सन्तुष्टि भन्ने कुरा सम्पत्ति, पद र प्रतिष्ठाबाट होइन, असल कामबाट प्राप्त हुँदो रहेछ। कथा निन्द्रा।
दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको सम्पूर्ण कथाहरू के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब लागौं गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, गैंडा छ जंगल छैन, संसार डुल्छ खुट्टा छैन के हो? र यसको सही उत्तर रहेको छ 100को नोट। र हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताज्यूको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। सुरुमा रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, लैनचौर कन्या माध्यमिक स्कुलमा सानो छँदा पढेको कथा भाइको सुमधुर आवाजमा सुनेको भाव विह्वल भए। भाइलाई मुरी मुरी बधाई, शुभेच्छा, शुभकामना सहित अशेष आशीर्वाद भन्नुहुन्छ। तपाईको शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। अर्को कमेन्ट रहेको छ कृष्ण सिंहज्यू लेख्नुहुन्छ, सदाबहार भिटामिनयुक्त रोचक कथा पस्किनुहुने जमिन सरप्रति उच्च सम्मानका साथमा हार्दिक धन्यवाद। आजको गाउँ खाने कथाको उत्तर रुपैयाँ हो भन्नुभएको छ। सही उत्तर 100 रुपैयाँको नोट रहेको छ। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, कति राम्रो कथा सुनेर अति नै अति नै रमाइलो लाग्यो आदरणीय जमिन सर भन्नुभएको छ। तपाईको कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद। सुरज रिसालज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, हजुरलाई आज आन्सर चाहिँ रुपियाँ हो दाई, thank you very much for कथाको लागि दाजु भन्नुहुन्छ। तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद। अनु छेत्रीज्यू लेख्नुहुन्छ, 100 रुपैयाँ हो दाजु, कथा चाहिँ साह्रै मिठो अनि हजुरको बोली झन मिठो छ, सुनिरहँ जस्तो भन्नुभएको छ। अनु छेत्रीज्यू धेरै धेरै धन्यवाद तपाईको कमेन्टको लागि। गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, हजुरका कथाहरू अति रोचक छन्, रमाइलो लाग्छ। पानीको पैसा पानीमा ठिक हो, यस कथाबाट यो शिक्षा पाइन्छ, अरूलाई ठग्नुहुन्न। आजको उत्तर चाहिँ रुपैयाँ हो कि जस्तो लाग्छ भन्नुभएको छ। तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद। विपना विशीज्यू लेख्नुहुन्छ, अब त सुत्दा पनि सुन्न पाइने भो, साह्रै राम्रो, निन्द्रा लाग्छ होला भन्नुभएको छ। धेरै धेरै धन्यवाद। कृष्ण खनालज्यू लेख्नुहुन्छ, सर म हिजोदेखि हजुरको च्यानलमा समावेश भएको छु, मलाई हजुरले गर्ने वाचनदेखि अति आभारी छु, धन्यवाद हजुरलाई भन्नुभएको छ। कृष्ण खनालज्यू धेरै धेरै धन्यवाद कथा सुनेर प्रतिक्रिया दिनुभएकोमा। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। त्यसैगरी सुजित मन सुनारज्यू लेख्नुहुन्छ, 100 रुपैयाँको नोट होला, म हजुरको सधैँ कथा सुन्ने गर्छु, बानी नै बस्यो कथा सुन्दै निन्द्रा देवीको काखमा पल्टने भन्नुभएको छ। धेरै धेरै धन्यवाद सुजित मनसुनारज्यू तपाईको कमेन्टको लागि। पुलामी तोपेन्द्रज्यू लेख्नुहुन्छ, नमस्ते, यो च्यानलको बिल्कुलै नयाँ दर्शक हो, के पो रहेछ हेरिहालौं भनेर हेर्दै थिएँ। रमाइलो कथा वाचन सुन्न पाउँदा खुसी लाग्यो। कथा भन्दा पनि हजुरको कथा वाचन शैली अनि सुमधुर स्वर एकदमै मन पर्यो। कथा सुनिसकेपछि अन्त्यमा ज्ञानवर्धक गाउँ खाने कथा पनि जोड्नु भएको रहेछ, साह्रै रमाइलो लाग्यो अनि लाइक सब्सक्राइब पनि गर्न मन लाग्यो। हाल साउदी अरबियाबाट। गाउँ खाने कथाको उत्तर चाहिँ 100 रुपैयाँ होला भन्नुभएको छ। तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद। तपाईको सही उत्तर रहेको छ। त्यसैगरी रन्जु साईज्यू लेख्नुहुन्छ, धेरै पछि कथा सुन्ने समय मिल्यो, हजुर कथाहरू साह्रै राम्रा छन्, आन्सर चाहिँ रुपिज 100 को नोट हो कि हजुर भन्नुहुन्छ। सही उत्तर रहेको छ। विष्णु राईज्यू लेख्नुहुन्छ, यो कथा जस्तो हुनु नि अहिले पनि दुधमा पानी मिसाएर बेच्नेलाई अब त शुद्ध दुध पिउनको लागि बाछा पाडा हुनुपर्छ भन्छ। एकदम राम्रो मिठो लाग्यो कथा, हजुरलाई धन्यवाद छ भन्नुभएको छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद। मन घरतीज्यू लेख्नुहुन्छ, राम्रो लाग्यो, म कतारबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ सर भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद। पुष्पा गुरुङज्यू लेख्नुहुन्छ, 100 रुपैयाँ भनेर कमेन्ट गर्नुभएको छ, सही उत्तर रहेको छ। र बरस्पति धमलाज्यू लेख्नुहुन्छ, 1 रुपैयाँको नोट भन्नुभएको छ, उत्तर चाहिँ 100 रुपैयाँको नोट रहेको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताज्यूहरूलाई धेरै धेरै धन्यवादका साथ अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ गनगने बुढीको भान्सा नै मिठो के हो? प्रश्न एकपटक फेरि, गनगने बुढीको भान्सा नै मिठो के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला।
कथा के कस्तो लाग्दैछ त्यो पनि कमेन्ट गर्नुहोला। म गाउँ खाने कथाको उत्तर चाहिँ भोलि बेलुकी भन्नेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।